सर्वप्रथम त प्रेस मिडियाका साथीभाइहरूलाई तपाईँहरूलाई बोलाएको थिएँ, तपाईँहरू आइदिनु भयो, यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने जति पनि हाम्रो जनसमुदायहरू छ, आज यो पी वाङ्गेल भोटियाले किन यस्तो स्टेप लियो होला, किनभने आजसम्म गोर्खा जनमुक्ति मोर्चामा थियो, तर आज प्रेस भेला गरेर मैले यो चिजहरूबाट क्लियरेन्स दिनुको लागि चाहिँ मैले यो प्रेस मिट गर्दैछु। अनि यो प्रेस मिटको उद्देश्य चाहिँ के छ भन्दाखेरि मैले लिखित रूपमा पार्टीलाई हप्ता दिन अगाडि नै दिइसकेको हो। अनि त्यसको बापत मैले मेरो आफ्नो पर्सनल फेसबुक च्यानलबाट पनि मैले त्यो रेजिग्नेसन लेटर चाहिँ मैले हालिदिएको थिएँ। र एक दुईवटा लोकल च्यानल जो हाम्रो गाउँ समाजको एउटा सेरोफेरोहरू छ, उहाँहरूले यसलाई अपग्रेडेसन गरेर न्युजमा हालिदिनु भयो। तर यसले पनि अब सर्टिफाई भएन भन्ने आधारमा चाहिँ मैले तपाईँहरूलाई स्पेसल मिडियाहरूलाई निमन्त्रणा गरेर चाहिँ आज म क्लियरिफिकेसन दिँदैछु।
हजुर, तपाईँको स्पष्टीकरण चाहिँ के हो खास राजीनामा दिनु?
आज मैले मेरो बाबाको समयदेखि जिएनएलएफको पछाडि जब गोर्खा जनमुक्ति मोर्चा यहाँ पहाडमा आइयो, त्यो समयदेखि नै एउटा एक्टिभ मेम्बर, एक एक्टिभ क्याडर भएर मेरो बाउले पनि यो गोर्खा जनमुक्ति मोर्चालाई नै सघाएर आएको हो। र 2017को तपाईँहरू मिडियालाई कम्प्लिटली थाहा छ अनि पहाडको सम्पूर्ण जनतालाई पनि थाहा छ। एउटा नयाँ चेहरा, नयाँ एउटा क्रान्तिकारी भनौँ न, रिटायरमेन्टको पछाडि मैले यो एजिटेसनमा सहभागी जताएँ, किनभने मेरो बाबा अलिकति वृद्ध अवस्थाको उमेर थियो। त्यो समयमा त्यो बाबालाई अलिकति मैले न्युट्रलमा राखेर म अलिकति एनर्जी भएको युवा भएको नाताले गर्दाखेरि त्यो रिटायरमेन्टको पछाडि पनि मैले यो सेन्टिमेन्टलाई हट्नु नदिकन 2017को आन्दोलनमा मैले अग्रिम पन्थीमा आएर लडाइँ लडेँ यो गोर्खाल्यान्डको लागि। अनि सदाभर म यो गोर्खाल्यान्डको लागि नै रहिरहने व्यक्ति, मैले यो सोचै बनाएको थिएँ, किनकि म यो कालिम्पोङमा मात्रै सीमित थिइनँ। म यहाँदेखि बाहिर गएर नोकरी गरेँ, नोकरी गरेर आइसकेपछि गोर्खाको अस्मिता र इज्जत कतिको छ भन्ने कुरो चाहिँ मैले एनालाइज गरेर आएर चाहिँ मैले यो 2017को आन्दोलनमा चाहिँ निक्लिएको थिएँ। तर त्यस पछाडि पनि हामी भूमिगत बनाइयो, धेरै प्रशासनको अडचनहरू आए, केसहरू लागे, त्यो केसहरूलाई ह्यान्डल गर्दै म भूमिगत भएँ। भूमिगतको बापत पनि जब अध्यक्ष विमल गुरुङज्यू आउनुभयो, फेरि म त्यहीँनिर समेटेर यही गोर्खा जनमुक्ति मोर्चालाई नै अगाडि बढाएर लाने मेरो सोच विचार, किनभने यो गोर्खा जनमुक्ति मोर्चाले चाहिँ गोर्खाल्यान्डको मुद्दा बोकिरहेको छ भन्ने विश्वास थियो। तर बिचमा आउँदै गइसकेपछि यहाँ चाहिँ के अवस्था आयो भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चा एन्ड गोरानी के अरे जिएनएलएफ पार्टी बीजेपीको एलायन्स भएर यो कतिवटा इलेक्सनहरू पनि लडियो। हामीले गाउँ समाजमा गएर बुथ लेभलमा गएर निमुखा जो भोट हाल्ने जनता जसको हातमा चाहिँ एन्ड्रोइड फोन पनि छैन, उहाँहरूले मिडिया सोसियल मिडिया केही न्युज पनि जान्दैन, उहाँहरूलाई नै हामीले कन्भिन्स गराएर बीजेपीलाई नै भोट दिलाउने हामीले कोसिस पनि गऱ्यौँ अनि दिलायौँ पनि अनि जितायौँ पनि। तर यहाँनिर अवस्था के आउँदैछ भन्दाखेरि जुन पार्टीसँग म संलग्न भएर काम गरिरहेको छु, गोर्खाको मुद्दालाई लिएर अगाडि गरिरहेको छु, तर जुन पार्टी फेरि बीजेपीसँग एलायन्स भएर नै काम गरिरहेको हुन्छ, जुन बीजेपीसँग एलायन्स भएर काम गर्दाखेरि बीजेपीको नियत र नीति चाहिँ स्पष्ट रूपमा हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। अब पनि फेरि त्यो एलायन्समा गएर बीजेपीलाई नै समर्थन गरेर बीजेपीको नै कठपुतली भएर काम गर्नु चाहिँ सायद नै म होइन सम्पूर्ण पहाडको युवाले नै यो सक्दैन भन्ने मलाई विश्वास पनि छ। किन उदाहरणको तौर पर किन भन्छु भन्दाखेरि 2007मा गोर्खा जनमुक्ति मोर्चा जन्मियो, त्यो टाइममा मेरो बाउले यस्तो प्रकारले योगदान दियो यो गोर्खा जनमुक्ति मोर्चालाई कि होइन यो गोर्खा जनमुक्ति मोर्चाले नै अब गोर्खाल्यान्ड चाहिँ ल्याउने रहेछ भन्ने आधारमा मेरो बाउले योगदान दिएको। जब 2009मा जसवन्त सिंह बीजेपीको यहाँनिर एउटा क्यान्डिडेट एमपी क्यान्डिडेट ल्याउँदाखेरि मेरो मिसेस प्रेग्नेन्ट थियो। त्यो प्रेग्नेन्टको टाइममा मेरो बाउले नै एउटा गोर्खा जनमुक्ति मोर्चा एलायन्स बीजेपीको पार्टीको भएको टाइममा मेरो बाउले भने कि बुहारी तिमीले यो बीजेपीलाई भोट लाउनुपर्छ, यो बीजेपीसँग हामी एलायन्स भएको छौँ र यो बीजेपीले चाहिँ हामीलाई गोर्खाल्यान्ड दिन्छ भन्ने आधारमा चाहिँ मेरो मिसेसले पनि त्यो भोट लगाएको हो। तर 2009मा भोट लगाइसकेपछि आज अवस्था यो आयो कि मेरो छोरा पनि फेरि यो 18 साल उमेर पुगेर अब भोट लाउने अवस्थामा छ। त अब पनि फेरि बीजेपीसँगै एलायन्स, त्यो टाइमदेखि अहिलेसम्म एलायन्स गरेर आएर अहिलेसम्म बीजेपीले केही गर्नु नसकेको, केही नगरेको अवस्था आउँदा अब म मेरो छोरालाई पनि बीजेपीमा तिमीहरू भोट लाउनुपर्छ, हामी एलायन्स हौ, छोरा अब पनि हामीलाई गोर्खाल्यान्ड दिन्छ भन्नु चाहिँ म सक्दिनँ। त्यही आधारहरू लिएर चाहिँ मैले यो गोर्खा जनमुक्ति मोर्चा जब बीजेपीसँग एलायन्स नै रहन्छ भने एन्टी बीजेपी भएर चाहिँ म निक्लिनै पर्छ, या म इन्डिपेन्डेन्ट भएर निक्ल्यौँ या समाजसेवा भएर निक्ल्यौँ। यो बीजेपी एन्टी गरेर चाहिँ मेरो गाउँ समाजको युवा भाइ बहिनीहरूलाई या वृद्ध अवस्थाको जसले चाहिँ एन्ड्रोइड मोबाइलहरू खेलाउनु सक्दैन उहाँहरूलाई चाहिँ मैले स्पष्ट पारेर बीजेपीको नियत र नीति चाहिँ यस्तो छ भन्ने आधारमा नै मैले रिजाइन गरेको। हेर्नुहोस्, म राजनीतिकमा भिजिसकेको मान्छे हो, मैले राजनीतिकलाई अँगालिसकेको मान्छे हो। म जता पनि जाउँ, जुनै पार्टीमा पनि जाउँ, मैले एउटा न एउटा पार्टीसँग टालिनुपर्छ होला, तर मलाई समय चाहिन्छ। मैले धेरै कुरा बुझिसकेको छु। जब म एउटा एक्टिभ पोलिटिकल भएर यो लाइनमा आएँ, मैले कुनै समयमा पनि यो सोसियल मिडिया या मिडियाहरू बोलाएर तर्क वितर्कको कुराहरू मैले काहीँ पनि गरिनँ। म समाजको त्यो निमुखा जनताहरूसँग भिजेर बसेको मान्छे हो। मैले जहिले पनि राजनीतिक स्तरमा आफ्नो माटो जाति अस्मिताको सँगसँगै गाउँ समाजलाई पनि एउटा सँगालेर उनीहरू भिरपाखामा जानु हुँदैन, उनीहरू भेडा बाख्रा बनिनु हुँदैन, राजनीतिको चालखेलमा आएर उल्टाफुल्टा काम गर्नु हुँदैन भन्ने उद्देश्यले नै म यस चिजमा बसेको। म कता न कतै गएर सायद मैले टालिनुपर्छ होला। यदि टालिएन तापनि मैले इन्डिपेन्डेन्ट बसेर पनि सचेत युवा भाइ बहिनीहरूलाई म जागरुकता गराउन सक्छौँ। किनभने राजनीतिको कुनै पार्टीमै लागेर नै गर्छ र गर्नुपर्छ भन्ने कुरो पनि छैन। समाजमा आज मैले जन्मेको मेरो छोराछोरीलाई मैले घर परिवारबाट नै राजनीतिक स्तर मैले सिकाउनुपर्छ। त्यसै कारणले गर्दा आज मेरो फेममा मेरो भाइ बहिनी नाडोङ भोटिया तपाईँहरूले चिनिरहेको फेस हो। यो फेसलाई पनि तपाईँले देख्दाखेरि चाहिँ पी वाङ्गेल भोटिया एन्ड फ्यामिली सबभन्दा सर्वोपरि चाहिँ हाम्रो पिता हो, जसले बाउले राजनीतिक ज्ञान पनि हामीलाई सिकायो, राजनीतिको सिद्धान्त पनि सिकायो, अनि समाजमा समाजसेवा कसरी गर्नु जानुपर्छ भन्ने कुरोहरू पनि हामीलाई सिकाएको। त्यसै कारणले मैले आज यो स्टेपमा आउँदाखेरि मैले आफ्नो निर्णय लिएको होइन, मैले मेरो परिवारसँग जसले मलाई जन्म दियो, जसले मलाई यहाँसम्मको अवस्था बनायो, उहाँहरूसँग मैले बसेर सल्लाह गर्दाखेरि यो स्थितिमा म आइपुगेको छु। र म मेरो बाउ आमाको आइडियोलोजी बिना, मेरो भाइ बहिनीको, बहिनी ज्वाइँहरूको, भाना भान्जीहरूको इच्छाको विरुद्ध म कहिले पनि गर्नु सक्दिनँ। किनकि हाम्रो पहाडमा त्यस्तो राजनीतिक गर्ने व्यक्तित्वहरू पनि छ जसको परिवारभित्रबाट हरेक 3-4वटा पार्टीमा भएको। हामी चाहिँ त्यस्तो हुन चाहँदैनौँ। हामी परिवार एक निर्णय हो, हामी जहाँ पनि जसलाई पनि समर्थन गर्छौँ, हामी परिवार एन्टी बीजेपी भएको छौँ। हामी जति 47-48वटा भोट मेरो निमाजी परिवारमा छ, पी वाङ्गेल भोटियाको परिवारमा छ, यो चाहिँ हामी एन्टी बीजेपी भएर नै निक्लेको हो र हामी सचेत पनि गराउँछौँ गाउँ समाजको मान्छेलाई, बीजेपी चाहिँ एन्टी नै हो हाम्रो भन्ने आधारमा। त्यसै कारणले नै मलाई विमल गुरुङसँग मन दुःख छैन। विमल गुरुङको सिद्धान्त, नीति र नियत अति नै असल हो, त्यही भएर नै आजसम्म टिकेर बसेको। तर सेन्टर पार्टीले, ठुलो पार्टीले यो अवस्था पुर्याइदिँदाखेरि चाहिँ होइन, अब चाहिँ हामी यो समाजको युवा हो, हामी गोर्खा समाजको युवा हो, हामीले चाहिँ यसलाई सठिक ढङ्गमा लिएर आउनुपर्छ र बीजेपीलाई चाहिँ हामीले नकार्नै पर्छ। बीजेपीले यहाँनिर यो अवस्था बनाइदियो भन्ने आधारमा हामी निक्लेको। म विमल गुरुङज्यूलाई म भन्नु केही पनि छैन, उहाँप्रति सम्मान इज्जत मेरो हमेसा रहन्छ। तर यो बीजेपीसँग चाहिँ मेरो मन दुःख के छ भन्दाखेरि जब 2009मा तपाईँहरू मिडिया चलाउनुहुन्छ, तपाईँहरू स्पष्ट रूपमा देख्नुभएको छ, जब 2009मा जसवन्त सिंहलाई यहाँनिर एमपीको लागि क्यान्डिडेट लियो, त्यति बेला बीजेपीको एउटा पनि क्याडर थिएन यहाँ। विमल गुरुङले भनेको आधारमा नै हामीले जसवन्त सिंहलाई एमपी बनाएको। 2014मा फेरि एसएस आलुवालिया लियो, त्यो टाइममा पनि बीजेपीको एउटा क्याडर पनि थिएन यहाँनिर। गोर्खा जनमुक्ति मोर्चाले के भन्छ जेएनएलएफ मिलेर नै आलुवालियाले पनि बनायो। तर जब 2017को आन्दोलन चरम सीमामा पुगेको थियौँ हामी, त्यति बेला हामीलाई धेरै आश थियो त्यो एमपीबाट पनि। त्यो एमपीबाट आश हुँदाखेरि अब चाहिँ के हामीलाई सर्ट आउट गरिदिन्छ होला, 105 तानिसक्यो, 90 दिन 3 दिन जाँदाखेरि बङ्गालको प्रशासनले हामीलाई जङ्गल खेद्ने अवस्था बनायो। हामी जङ्गल भागिरहेको थियौँ, अम्लिसो घारीमा सुतिरहेको थियौँ, बाँस घारीमा सुतिराखेको थियौँ, खाना टाइममा थिएन, घरको फ्यामिलीलाई परेसान दिइरहेको थियो। त्यस्तो अवस्थामा पनि अब हाम्रो एमपी साहबले चाहिँ के गरिदिन्छ होला, हाम्रो लागि केही हुन्छ होला भन्दाखेरि केन्द्रको माननीय के भन्छ होम मिनिस्टर कलकत्तामा आउनुभयो। कलकत्तामा आइसकेर अब चाहिँ उहाँले हामीलाई केही न केही चाहिँ यहाँबाट एउटा चिज राखिदिनुहुन्छ होला भन्दाखेरि हामी जङ्गलमा बसेर मिडिया हेरिरहेको समयमा चाहिँ उहाँले भन्यो पहाडको शान्ति बनाऊ, हम 2-3 बटालियन एसएसबी और सीआरपी पनि पठाइदिन्छु भन्दाखेरि चाहिँ उहाँहरूको हाम्रो प्रतिको सोच के रहेछ भन्ने त्यो चिजहरू पनि राखेको थियो। तर पनि त्यसलाई हामीले एन्टी लिएनौँ। फेरि 17को पछाडि यसरी नै यो बीजेपीसँग एलायन्स भएर अब चाहिँ के गरिदिन्छ होला, के गरिदिन्छ होला भन्ने अवस्थामा आएर एउटा नेपाली सुपुत्र यङ एनर्जेटिक केटा ल्याएर आयो राजु विष्टज्यू। उहाँलाई लिएर आएर उहाँलाई जिताउनुपर्छ भन्दाखेरि पनि हामीले त्यसरी नै खट्यौँ, त्यसरी नै खटाएर हामीले जितायौँ। उहाँलाई जिताएर पठाइसकेपछि राजु विष्टज्यू यङ जेनेरेसन, यङ युथ हो, उहाँले अब कुछ गर्छ होला भन्ने हामीले सोच्दाखेरि चाहिँ उहाँले चाहिँ यहाँनिर के गर्यो भन्दाखेरि दार्जिलिङको रिजनल पार्टीहरूलाई मारेर उहाँले चाहिँ बीजेपी बढाउने कोसिस गर्नुभयो। उहाँले मण्डल मण्डल बनाइदिनु भयो। यहाँनिर हामीसँगै भएको साथीहरू हामीलाई फ्रेक्सनमा पारिदिनु भयो। हामी एलायन्स त छौँ नि, जातीय मुद्दा लिएर हामी बुथ लेभलमा जान्छौँ, शाखा लेभलमा जान्छौँ। जाँदाखेरि हामी गोर्खा मोमोका आफ्नो एउटा एजेन्डा लिएर हामी त्यहाँ बोलिरहेको हुन्छौँ, बीजेपीले आफ्नो एजेन्डा लिएर बोलिराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो गाउँ समाजको मान्छेहरू भोट हाल्नेहरू पनि अन्यलतामा परिरहेको कारण थियो। त्यसै कारणले गर्दाखेरि नै म यो बीजेपीलाई चाहिँ नकारेर म अब फिलहाल कुछ दिनसम्म चाहिँ म न्युट्रल नै बसेको हुन्छु। त्यो दिनसम्ममा म एनालाइज गर्छु, म यथार्थमा जान्छु। म अब आउने मेरो यो जुन चाहिँ पनि समर्पित छ यो कालिम्पोङ, तराई, डुवर्स, दार्जिलिङभरिको युवाहरूको लागि चाहिँ म समर्पित गर्न चाहन्छु मेरो यो जीवन।